बिरही मन।
ल परमेश्वर, दुधको दुध पानीको
सुसु गर्नु।
छ्या।
सरी ल।
सरी ल।
पूर्णिमा पारुहाङ हामीलाई रक्षा गरोस्, गीत हिट होस्, मिलियन मिलियन। हाम्रो कान्छासँग एकदमै कान्छाले देश विदेश इट हानोस्, एकदमै कान्छाले देश विदेश इट हानोस्।
दाइ, मलाई भाइ न कान्छा नभन्नु त, आज कान्छी भन्नु त, कान्छी।
कान्छी या कान्छी।
दाइ। अलिक ठुलै निकाल्नु क्या छोयो क्या, हेर्दै हुन्छ।
हेलो नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ यो खडेश्वरको भ्लगमा। आज चाहिँ धेरै पछि भ्लगमा म आइरहेको छु, किनभने अलिकति बिजी भएको कारणले गर्दाखेरि पनि। र आज चाहिँ हामी जाँदैछौँ बबिना किराँती कान्छा र मेरो चाहिँ चोयाको छपनी भन्ने गीतको चाहिँ सुटमा हामी गइरहेछौँ। यो चाहिँ लिपसिन भिडियो पहिला चाहिँ हामीले फाल्ने भन्ने सल्लाह भयो। त्यहाँनुसार हामी चाहिँ जाँदैछौँ। आज के के हुन्छ यहाँलाई देखाउने छु। यो खोइ त मेकअप म्यान कति ढिलो, मेकअप म्यान आज टक्कसँगले आज मेकअप म्यान लिएर जाने हो। टिलिक्क टल्केर आज चाहिँ टल्काइदिन्छ भन्ने ठुलो डर लागिरहेछ मलाई।
अनुहार पनि हुनुभयो नि।
केटी त च्वाक छ त हौ, खोइ यसो हेरेर त
जिन्दगी मेरो।
बस ल, अब हामी बाहिर निस्क्यौँ अब, होइन त? लोकेसन सबै थाहा छ नि त गाइजलाई। अब लोकेसन गाइड हो तिमी।
अहिलेको जमानामा पनि त्यो लोकेसनै भनिरहनु पर्ने, टक्क थिच्ने, हेर्दै सरर
ल बाटोतिर हेर्दै जाउँ न, कसरी टक्क थिचेर हेर्दो रहेछ, म हेरिहाल्छु ल। कान्छा ल भान्सा फेरि धेरै नगर।
मेकअपको सामानहरू यहीँ। सुमन दादा झन् खतरा भाउजूले बनाउनु
आँखा हेर्नु न, घोच्दिनँ हौ, के साह्रो डराएको?
नमस्कार।
नमस्ते।
नमस्कार, हामी चाहिँ यसो गर्दैछौँ, स्वागत छ तपाईँलाई।
हाम्रो त सानो एरियामा तपाईँले के ल्याउनु भयो भने सानो स्टुडियो। अब म त क्यामेरा जस्ट क्यामेरा मात्रै चाहिएको तपाईँले टाइम।
नमस्कार।
नमस्ते नमस्ते।
नमस्कार है भाइहरू, स्वागत छ त।
ल कता सेटिङ गर्नुहुन्छ है गर्नु ल। साह्रै मिलेन भने बाहिरै खिच्नु पर्ला अब पछाडि ब्याक ब्लर राखेर।
कहाँनिर छ बाहिर?
यहीँ।
बबी।
के ल्याउनु भयो होला? अन्त सामान्य एउटा लिपसिङ भिडियो मात्रै हो कि यसरी हेर्न तपाईँ र म तपाईँ सोच्नु होइन, यसरी बोलेर यहीँनिर खिच्दै पनि हुन्छ हामीलाई त। त्यस्तो खास त्यस्तो ठुलो डिल गर्नु पर्दैन भनेको तपाईँ त राम्रो राम्रो तपाईँ एउटा फिल्म खिच्न।
होइन, हजुरले चाहिँ हजुरले ठिक हो, तर चाहिने सामानहरू मैले यो चाहिँ तपाईँको केही पनि ल्याएको छैन। मलाई चाहिने सामान केही पनि ल्याएको छैन।
हामीले तपाईँले जति राम्रो भयो त्यति राम्रो नि।
मेरो सामानहरू चाहिँ धेरै केही ल्याएको छैन, एकदमै थोरै आफूले मात्रै गर्नु
बस्नु भइगयो नि चियरमा।
त्यस्तै तर देख्दैन, त्यसरी हामी यस्तो टाढो
भइगयो नि। चियर के
होइन, कुर्सी यसरी ढाकेको। रिबाउन्ड भएको जति हुन्छ है। आउँदै छैन लोकेसन कि राजदाईमा बनाउनु लागेको थियो, उहाँले यत्रो ल्याउनु भएको रहेछ राजदाईमा गरेको है।
अन्त नि।
अनि म त सोच्दै सोच्दिनँ नि त यस्तो ल्याउँछ भनेर। होइन, म त एउटा
यो क्यामेरामा धेरै हुन्छ, सानो
राजदाईको भए खतरा हुन्थ्यो।
सोनी सानो क्यामेरा भइदिएको भए हजुरहरूको लगभग मोटरसाइकलमा युज गरेर आउने हुन्थ्यो।
ए, मोटरसाइकल हात हातमा बाइकमा एकैछिनमा। यति सकेर त अपलोड।
राजदाईको भए
धेरै हुन्छ यस्तो।
यो डल्ला डल्लीहरू। राजदाई कत्रो ठुलो दामी हुन्थ्यो त्यहाँ।
फेरि यस्तो त्यो सानो क्यामेराहरू चाहिँ दाइहरूकोमा चाहिँ स्टुडियोमा चाहिँ त्यहाँ लाइटहरू नै जाँदैन कि मिलाउनु दाइ, अनि मलाई थाहा छ, म नपर्ने। अब उहाँहरूको लाइटहरू यत्रो छ है, अनि मैले फेरि यस्तो सोचेँ, दाइलाई भनिसकेँ फेरि। मलाई त स्टुडियो यसो हेर्नु त दाइ, म त कालो छ भने पछाडि के त हुन्छ? केही छैन नि त फेरि। केही छैन, गफ मात्रै छ दाइ। हो, तपाईँको
कति राम्रो राम्रो बनाइदिनु भाउजूले।
अर्को आउँछ ल अब।
माछा पनि हामी त त्यस्तो गर्नु भने त फटा गर्नु भने त।
अर्को मलाई आनन्द हुन्छ होइन।
खाना पकाइदिने, कपडा धोइदिने, खाँचो छ बुढीलाई, बुढेसकाल लाग्यो।
त्यसो भए काम गर्नु ल्याउने त बुढी होइन।
ऊ पनि एकाउन्न लाग्यो भन्नुपर्छ, म सत्र लागेँ।
भयो ल भयो।
कतिखेर बनाएको एकैछिनमा।
मेकअप मेनको अनुहार यहाँ हेरिहालौँ, 50 रुपियाँको। यता हाम्रो कान्छा बबिना, हाम्रो यहाँ हाम्रो मनिता बहिनी हुनुहुन्छ आज सहयोगीको रूपमा।
50 पुगेपछि रमाउला। ओ त्यो सल्लाह न्याउली चरेको माको, त्यो सल्लाह न्याउली चरेको माको,
यता हाम्रो टिमहरू आउनु भएको छ। च्वाक देखिने रहेछ कान्छी बहिनी।
ल ठुलो साइज।
बिरही भाकामा बिरही मन रुन्छ नि धुरुरु, बिरही भाकामा बिरही मन
आमै त ल ल कान्छी ल परमेश्वर परमेश्वर, दुधको दुध पानीको नि परमेश्वर।
आमाम गर।
रुन्छ नि धुरुरु।
हाम्रो
ए है चोयाको छपनी, ए है चोयाको छपनी, पात बजाउँदै बजाउँदै आउला नि म पनि हो। त्यति हो। तपाईँलाई सित्तैमा कति गीत गाइदिनु अझ भ्लगमा पनि सित्तैमा।
एउटा गीत तिम्रो त खास भनेन, अहिले तिम्रो अनुहार बेची खानुपर्ने कान्छा हामीले। अरू त्यो के तिम्रो के बेच्नु र?
त्यो पर्दैन, त्यो माइक पर्दैन, आफ्नो माइक
हाम्रो सेटिङ हुँदैछ, साथीहरूले भाइहरूले सामान यति धेरै रहेछ हेर्नुहोस्।
त्यत्रो हुँदो रहेछ
अनि ल
अनि त्यही भएर त भन्दैछु त कत्रो।
ए रेड क्यामेरा छौँ हामी। यस
त्यो चाहिँदैन कि भाइ?
सेटअप यस्तो भइसकेको छ यहाँनिर। अब यहाँनिर रहन्छ हामीले।
थियो त टर्नै त्यो बक्स।
कस्तो के दिपाले एउटा मस्कारा के भाउजू कस्तो राम्रो भोलामा आउने कुनको थियो भने यस्तो
गर्ने होला नि त
पानी त होइन उडाउने हो सर सोध्नु त।
छोड्ने।
ब्लर छ नि, ब्लर छ ए अनि उडाउने होला नि।
ए अनि उडाउनु परिहाल्यो। मैले त तपाईँले त्यही भएर त ल्याउनु खोजेको चाहिँ मैले अलिक ठुलो भोला मात्रै यसरी निकाल्नु खोजेको कि त्यस्तो
मिलाउँ त कसरी गर्छौँ मिलाएर।
कुन छ छैन?
छैन। मसँग यहाँ भाउजूको हेरौँ न अब। छोडेको राम्रो देख्छ यसरी है, आधा छोडेको आधा गरेको केही नगर्दा पनि हुन्छ हौ, तर अलिकति ब्याक गरेर फेरि अगाडि छरी काटेकोले झरिहाल्छ कि उता लगिहाल्ने क्या त्यो यसरी के यतिको राम्रो देखेको छ त।
हामी चाहिँ रेडी है त अब।
हजुर
हामी अघि रेडी है हामी।
भाउजू
यता मेन सिङ्गर साहब चाहिँ अलिक रेडी छ, रेडी भएको
केही नहोस् अब कपाल बनाउने
ठिक छ त।
छैन।
है, यतिकै राम्रै छ त।
यत्तिको टाइम लाउने रहेछ के, मलाई चाहिँ कराइरहेको थियो कान्छा अघि।
अनि म त एक्लै हुन्छु नि त नि,
अनि यत्रो के अरे बहिनी हुनुहुन्छ यहाँ, के अरे मनिता बहिनी,
तपाईँलाई त्यो कराउनु परेन त। अनि तपाईँ त त्यस्तो त होइन त,
मलाई पो थर्काइन्छ है कान्छाले, बाहिर निस्केर यता है भनेर छैन, कराएको कराइ गरेर यहाँ बसेर यार।
सुन्दर रहेछ बाहिर त आएर फेरि।
मान्छेले फेरि सुन्दर यतैबाट कराउँदैछ भने
म चाहिँ पुरा हेर्छु क्या, कस्तो हेर्छु बबिना कराएकोले।
भाउजू मेरो फेभरेट कलरै यही हो कि, जतिवटा नेल पलिस सके पनि
न्युटले कस्तो राम्रो देख्छ नि त।
म त यही हो मेरो कलर नै जहिले। अहिले अर्को यो लगाइ पठाएको छु कि अघि, अनि त्यो मन परेन।
पहिले नेल पनि ठुटेन ठुटेको थियो, अहिले पाल्नु थालेर कति राम्रो भएको।
अहिले पाल्छु त होइन, मेरो न त पहिला हात खुट्टाकै कम्ती राम्रो पलाउँछ, राम्रो।
त्यति कान्छा भन्छु त म नि, कान्छै हो नि खास त।
नपाल्ने भएर ठुट्दै थियो नि त।
अहिले त अब अलिअलि पाल्दाखेरि राम्रो देख्यो नि त होइन।
तर अहिले चाहिँ कान्छी हुन खोजिरहेको छ हल्का हिट भएर।
त्यस्तो त होइन अब गर्नु, केटी नै हो त म, कस्तो अचम्म।
केटी त केटी हो नि, तर
तर मलाई त्यस्तो होइन, अब केटी मान्छे चाहिँ यस्तो भनेर यस्तो ल्याङ ल्याङ गरेर हुनुपर्छ नि केटीहरू हो कि भन्छ भाउजू, टाइम लाग्छ।
टाइम लाग्छ।
त्यही भएर केटाइ भएरै राम्रो कान्छा।
अनि टक्क हिँड्यो, टी सर्ट पनि लगायो, सर्ट हिँड्यो। अरू बेलामा जहिले त्यस्तै त, आज चाहिँ अलिकति लुक्स न्यू होस् भनेर पनि अलिक लुक्स न्यू देख्छ नि त। यसो गर्दा म त्यस्तरी धेरै, तर म स्लिम भएको भएर चाहिँ त्यो फिल आउँछ, खुट्टाको फिल हुन्छ क्या पेन।
हाम्रो मनिता बहिनीलाई दुःख दिएर यो कान्छाले जेमा पनि
होइन म खाना पकाउने मान्छे देखाइदिनु न, मेरो एसिस्टेन्ट
बिचरा सँगै बबिना जहाँ भए पनि हाम्रो मनी
एसिस्टेन्ट हो त्यहाँ।
अब खाजा बनाउनु त
मनिता बहिनी चाहिँ जहिले एनी टाइम हुन्छ है सँगै, यतिको साथ दिने मान्छे चाहिन्छ कि।
कति बिजी थियो हिजो फोन गरेर
अनि अनि
सुनिल दाइ बिजी न बिजी हजुर।
नभ्याउने भनेर।
यतिको के सुनिल सर आउनु भएको छ र होइन नि?
मेरो फेरि यस्तो कामले गर्दा
होइन दाइले, सुनिल दाइ मेरो बुढीलाई ए यस्तो यस्तै भन्दैछ, त्यतिकै काम गर्ने भन्दैछ भन्नु।
ए ए त्यसो त भन्नुहुन्न होला है, त्यति साह्रै चाहिँ भन्नु।
साँच्चै भोलि सुनिल दाईको ऊ छ अरे, दाईहरूलाई पनि इन्भाइट गरेर
आउनुहोस् न भोलि 28 तारिक कति गते आज कति तारिक?
बोलाउनु न। पर्सि पर्सि दाईहरूले एउटा पहिला कविता लेख्नु भएको रहेछ कि उताको मजदुरहरूको बारेमा दाई कोरियामा, अनि त्यहाँबाट सरकारले छानेर होइन त्यो कविता छानेर डकुमेन्ट्री बनाइदिएको रहेछ सबैजना उहाँहरूको बारेमा।
पर्सि अँ के त विमोचन? अँ
इयरफोन एकचोटि दिँदैन साउन्ड। दाई भन्दा त मै राम्रो देखिनु पऱ्यो।
पऱ्यो पऱ्यो।
दिदी नमस्ते।
अँ
यो त यस्तो देखिन्छ क्या
सेटिङ भइसक्यो।
हजुर 28 तारिक भनेको पर्सि होला दिदी, 14 गते पर्छ क्यार।
स्पिकरमा गीत सेट गर्नु पऱ्यो।
28 हेर्नु न, 28 तारिक भनेको पर्सि होला। छाया सेन्टर अरे, छाया सेन्टरमा फेरि पोस्टर छ दिदी, हेर्नु ल।
तपाईँलाई मात्रै त हामीले बिचमा एकैछिन।
अँ ठिक छ।
सुसु गर्नु
अँ छ्या, भिडियो चाहिँ खिच्नु पर्यो है अरूभन्दा नि।
ल पूर्णिमा पारुहाङ हामीलाई रक्षा गरोस्, गीत हिट होस्, मिलियन मिलियन।
दाजु र मेरो
हाम्रो कान्छासँग एकदमै कान्छाले देश विदेश इट हानोस्,
खास भनेको होइन।
इट हानोस्। पैसा हाल कान्छा, तिमीलाई त 50,000 हाल्दा पनि हुन्छ, तिम्रो कमाइ धेर छ, कमाइ हुने मान्छेले जति हाल्दा पनि हुन्छ। हाल त कति हाल्दो रहेछ है?
दाइले त्यत्रो दिएपछि यार मलाई त अलिक धेरै
ए यहाँ हेरिराख, यहाँ दर्शकहरू हेरौँ है साथीभाइहरू, यहाँ कति हाल्दो रहेछ यहाँ हाम्रो कान्छाले।
अलिक ठुलै निकाल्नु त छैन क्या, हेर्दै हुन्छ।
150, 155 बल्ल निकालो, हेरिहालौँ।
हो क्या दाइ कसम अहिले थियो हो
के भयो त, कति भयो?
अहिले थियो त थुप्रै चेन्जहरू।
टन्नै छ त मेरो पैसा।
क्युआर भाइ निकाल्नु त, क्युआर क्युआर।
लु लु ए भोग्नु पनि दिएन हौ मलाई। कति नै सबै सबै नि पठाएँ है लु, किनभने होइन यसरी मैले
क्युआरमा भरे पठाउँदा नि हुन्छ, केही छैन।
हजुर ल ल हातै मिलाइदिउँ ट्याक्कै होइन।
ल सर।
अब ल
तपाईँले राम्रो बनाउने हो, तपाईँले रोक्नुपर्छ कि खाना।
हजुर नमस्कार।
नमस्कार।
भाउजू मेरो लुक्स कता हो?
बाहिर हजुर त्यहाँ
किन क्रिएसन भनेर एड बोल्नु लाउनु भयो।
ए
हजुर जाँदै हुन्छ हेर्नु।
ए हुन्छ।
छोरा अलिकति यता आउँदा हुन्छ अरे।
यसलाई सेपमा राखिदिनु त ऊ अनि त।
गिटारलाई बरु उठा झुन्डाउनु मिल्छ भने अलिक माथि झुन्डाइदिएर पप्स हुन्छ।
गिटार लगाउँ न बाहिर
अलिकति लाइट बढाएको छ नि
ए त्यसले चल्काउने हो
कपालमा ट्याक्कै हान्छ एकदमै।
कुरा त त्यसो रहेछ नि त।
लाइट बढा बरु केही फरक पर्दैन।
ड्रेस पनि ट्याक्क ड्रेस मिलेछ नि भाउजू,
अँ
है।
लाइट
दाजु बहिनीको सेम रहेछ नि त।
यस्तो गर्नु न अलिक त्यो टी सर्ट होइन क्या, पछाडिबाट चाहिँ तान्नु भनेको।
ए हुन्छ हो, भयो।
अँ अँ ल भयो हो, भयो भयो।
एकैछिनमा पसिना आएर हेर्नु यस्तो हुन्छ कि।
बाफ्रे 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 बाफ्रे, यस्तो टल्किनु भएको दाजु बहिनी टल्किनु भएर यहाँ गीत भाइरल भइसक्यो, गीत उहिले भाइरल भइसक्यो र यहाँ अब भिडियो चाहिँ आज
गीतले हिट खाइसक्यो कान्छा।
गीत हिट भइसक्यो।
के गर्नु, म त गीतै बिर्सिसकेँ कान्छा।
फेरि
बज्छ नि त अब यो स्पिकर।
यहाँबाट तपाईँको क्यामेरा छेउबाट कि यताबाट
है त कस्तो
सानै बनाउनु भयो नि। कान एकपट्टि जाला अनि फेरि भोलि म कान नसुन्दा त कसरी गीत गाउनु?
साउन्ड चाहिँ ठिकै छ नि।
एकपट्टि मात्रै सुन्ने गायिका हो भने पनि।
होला मरण भावीले लेखेको।
के छ गुमुक्क परे कसो त हो, गमक्क भएर कसो त
हँ? होइन, यहाँ तपाईँको यहाँ हेर्नु, यहाँ फोटो
खतरा आएछ त।
के देख्नु भएन?
देखेँ।
चस्मा लाउनु पर्छ कि भनेर।
खतरा फोटो। दुईजनाको खिचेनौ?
हँ?
हाम्रो अघिको दुईजना चाहिँ।
खिचेको छु।
ए गुड,
कस्तो कस्तो खिचेको। खै
त्यति चाहिँ भनिरहनु नपर्ने।
चिया।
म एउटा गिटार निकालिहाल्छु नि है। त्यो गिटार चाहिँ निकाल्नु पर्यो। क्यालिब्रेट गर्नुपर्छ क्या। अनि सोफा हाल्दा एकदम ठिक छ, यहाँ अलिक भत्केछ कि कसले भत्कायो? त्यो चाहिँ गर्नु हुँदैन है। यो चाहिँ फेरि म त स्ट्रिक्ट छु है, हेर्नुहोस्।
अलिकति स्टिक हुनुहुन्छ, मैले अघि नै भनिरहेको छु भाइहरूलाई।
यो जाँदाखेरि यो आउनु आउँदाखेरि पनि एकदम मिलाएर सट्ट राखिदिनु है फेरि लास्टै
सञ्जीव भाइ के अरे बनसाङले घर साङ्ले खेद्यो भनेको यही होला है, पुरा तपाईँलाई चाहिँ हामीले खेद्यौँ त।
तपाईँलाई सपोर्ट गरेर त्यसरी भयो।
हजुर thank you भाइ, thank you.
यो गर्दाखेरि सामान चाहिँ एकदम ह्यान्डल विथ केयर, के भन्छ, ह्यान्डल विथ केयर केयर हुँदैन।
हजुर हो, म पनि एकदमै केयर गर्ने मान्छे हो कि, त्यही भएर अघि त्यही भाइहरूलाई भनिरहेको छु मैले।
सक्यो? के छ?
सक्यो अब, कान्छाको बाँकी छ अलिकति, मेरो त सक्यो।
सिङ्गल सिङ्गलको पनि भयो होइन, एकजनाको सक्यो, अब एकजनाको हुँदैछ उतापट्टि।
जे होस् राम्रो भयो भिडियो, लिपसिन भिडियो। यो चाहिँ अफिसियल भिडियो चाहिँ फेरि हाम्रो कथा क्रिएसनसँग फेरि हुन्छ। त्यो चाहिँ सुमन राई अफिसियल युट्युब च्यानलमा आउँछ। यो लिपसिन भिडियो चाहिँ बबिना किराँती च्यानलमा आउँछ।
बबिना किराँती
सम्भवतः भोलितिरै आउँछ होला यो।
म देखेँ।
आमा च्वाक देखाएको छ त हौ, केटी त च्वाक छ त हौ।
ओ भाइ साहब,
यसको त खास यसरी गर्नु के भने केही बुझिनँ।
हामी चाहिँ सुट सकेर बाहिर निस्क्यौँ। साथीहरू यहाँ बबी है। अब चाहिँ हामी खाजा खान हिँडेको होइन, खाजा खान नै हिँडेको। अनि त्यसपछि यहाँ चाहिँ कहाँ हो थाहा छैन, रत्नविहार। केही भन्नु छ?
होइन, गाह्रो गाह्रो भइरहेको छ मलाई।
के को गाह्रो?
कति बेला गएर दुईवटा बियर खाउँ भनेर।
बियर सियरको के गर्ने अरे?
अब तिमी ड्राइभर छँदैछ, आउनु पैसा कमाएर लिएको होला 3 लाख जति।
ए अँ, जानु पऱ्यो।
बसौँ न नि एक दिन।
के हो दाजु बहिनीको त सेम ड्रेस छ त।
अहिले पनि हो त रहेछ त नि ज्याकेट पनि।
अघि पनि सेम भइरहेको थियो, अहिले पनि सेम भइरहेछ। के भइरहेछ? लु जाऊँ।
प्यान्ट चाहिँ भएन मेरो, प्यान्ट किन्नु
नेवारी घाँसा
अहिले त पुरा अधिकार छ नि यो
यो
खासा।
कान्तासँग माग्ने त।
लुगा पनि है किनेको अहिले नै सकिसक्यो।
भन्नु न छिटो।
हामी चाहिँ सबैजना यहाँनिर आइसकेका छौँ।
आमा,
कपाल बाँड्दैछु।
वाइट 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 के हो?
म त म जस्तै छुइनँ त।
म त कपाल कोर्दैछु।
ओहो,
अलिक खुल्ला भयो।
कोरीबाटे चिटिक्क परियो।
अनि
म जस्तै छुइनँ अरे, को
बहिनीहरू यहाँ हुनुहुन्छ। यहाँ
दाइ मलाई भाइ न कान्छा नभन्नु त, आज कान्छी भन्नु त, कान्छी दाइ
कान्छी, यहाँ कान्छी, यहाँ एकजना मेरो बहिनी यहाँ छ, यता बहिनी, यता बहिनी, कान्छी बहिनी यहाँ,
झुम्का झुम्का देखाएर के आउँछ? ओ हेलो,
के
ठुली बहिनी, माइली बहिनी, कान्छी बहिनी। बास यो चाहिँ हामी यहाँनिर
आउनु न।
कामसाम सकेर खाना बसेका छौँ यहाँनिर। पसिना निस्केको चिसो बियर गोर्खा स्ट्रङ, पहिला पसिना
पसिना निस्केको।
पसिना निस्क्यो।
निस्किँदै तप तप चुहुँदै गरेको
भाउजू रुमाल पुछिदिनु रेडी गर्नु उतेल।
टक्क हामीले खाएपछि हाम्रो पसिना त्यसले चिनी फर्काइदिन्छ।
उप्स, मरे म।
त्यस्तो मिठो हुन्छ र?
चिसो भएन भने त बियरै मजा आउँदैन नि खानु।
अनि ऊ त्यो जगमा सेतो भएको चाहिँ के हो त? त्यो जाँड
हो त, कस्तो मजा हुन्छ। मैले त त्यो दिमागमा के त्यो गर्छ भन्ने सोचिरहेको थिएँ क्या दाइ, होइन?
अस्ति पनि तिमीले खै म खोल्छु म खोल्छु भन्दै थियो अस्ति पनि।
म जहिले खोल्छु नि त, मलाई कस्तो मनपर्छ बियर खोल्नु कि।
खाने चाहिँ होइन,
सरगम सरगम त्यस्तै छ नि।
यस्तो दामी पड्किन्छ नि त, दामी हुन्छ क्या।
खाने चाहिँ होइन, पड्काउनु चाहिँ उसलाई चाहियो। के काली?
खुवाइदेऊ पनि त बुनु मेरो दाइलाई एकचोटि।
बिचरा सरी ल भन न बुनु, सरी ल।
Thank you.
त्यो भक्तिले कसरी पो गर्दैन मैले त्यो नि।
यस्तो यस्तो वाला उसको स्टाइल नि, नयाँ स्टाइल।
दाइ किन त्यसो गरेको?
अन्त
यो नर्मल मान्छेले एक्स्ट्रा नगरी भने हिटै खाँदैन नि।
तितो न तितो हुन्छ अरे, के मिठो लागेको।
मलाई पनि पानी हाल्न म चिया
यो खाएपछि कान्छी स्टेज चढ्नुपर्छ।
अनि लड्नुहुन्छ
के को लड्नु हो, लड्दा पनि गाउनु त छोड्नु भएन नि।
अस्ति हामीले खाएको थियो नि त होइन?
अनि ल आउँदैछ।
खाइसक्यो होइन त सबै कुरा, अरू त खिच्नै बिर्सेछ।
अघि चाहिँ खिच्नु, अघि
अघि खाएको कुरा त खिच्नै बिर्सेछ।
अनि हो त
अब भोक लागेको थियो होला होइन, सबैजनालाई कम कम खायौँ।
त्यतै व्यस्त भयो तिमी।
अनि त्यसपछि
अघि चाहिँ खाना व्यस्त भयो, अब चाहिँ सकियो।
खानातिर व्यस्त,
अनि रिल्याक्स
अब बल्ल सकेर
आनन्दको बल्ल।
भर्खर सम्झिनु भाउजूले पनि।
अनि अब लागि हो त।
अब घर हिँडेको त देखाउनु पर्यो नि त।
यहाँ हेर कान्छा, यहाँ
गइरहेको छ त।